आज हाम्रो फ्यामिली सो हुन्छ, खड्का परिवारको बदनाम गर्ने सो हुन्छ होइन, त्यही हो, अरू केही होइन। उहाँहरूले चाहिँ सामाजिक सञ्जालमा युजरहरूलाई युज गरेर दुनियाँ दिवेन सिम्पेथी कमाएर दुनियाँ दिवेन नाटक गरेर त्यो ढोङबाजी नाटकबाजीहरू देखाउनु भयो। त्यस विरुद्धमा चाहिँ हाम्रो आवाज चाहिँ सधैँभरि जारी भइरहन्छ। तिमीहरूले चाहिँ मलाई के अरे साइबर यो केस हाल्छु, यो केस हाल्छु भनेर सपना पनि नसोचे हुन्छ। त्यो त सब भन्ने कुरा मात्र हो। अब को आउन बाँकी छ यहाँ? एकजना मान्छे, अरू को छ? अब हजुरआमाले टिकटक चलाउनुहुन्न होइन कि छक्कले हजुरआमाको पनि टिकटक आइडी बनाइदिएको छ, बनाइदिएको छ भने हजुरआमालाई ल्याउनुपर्छ। अरू को छ बाँकी? कुसुम आइगयो, अनि अब ऊ छ एसपी मल्ल। खै एसपी मल्ललाई काठमाडौँ बोलाएको, उहाँ पुरा के भन्छ अरे, उहाँ चाहिँ दारू खाएर पुरा चिलमा हुनुहुन्छ उहाँ चाहिँ। त्यो बुढोलाई पनि ठोक्छु मैले कुन दिन, त्यसको पनि काल आउँछ बिस्तारै। अनिल रिजाल अस्ति आउनु भएको थियो, उहाँ बिजी हुनुहुन्छ होला अहिले हस्पिटलमा, सायद हल्का फुल्का त्यो काममा बिजी भएर चाहिँ टाइम दिन पाउनु भएको छैन, त्यही भएर चाहिँ आउनु भएको छैन, बिस्तारै आउनुहुन्छ उहाँ पनि। नानु सिंह दिने आउँछु भन्दै थिए त अरे हो र, त्यस्तोहरू चाहिँ आउँदैन, मलाई ब्लक गरेको छ, त्यस्तोहरू आउनु परेको छैन। नमस्ते ढोकदिया मल्ला र रिजालले ढोकदिया हो नि होइन। यस्तो यो आजभोलि ट्रेन्ड चलेको रहेछ कि सोसल मिडियामा चाहिँ फ्यामिली कुराहरू ल्याउने, हल्ला गर्ने, भ्युवर्सलाई ऊ गर्ने। एसपी भेनालाई बोलाउँछु रे, हस् हस् बोलाउनुहोस् बोलाउनुहोस्, तपाईँको भेनालाई बोलाउनुहोस्, को कोलाई बोलाउनु मन छ बोलाउनुहोस्, मजाले बोलाउनुहोस्। पुरा यहाँ त्यहाँ ट्रेन्डै ट्रेन्डै हुने होइन, आफ्नै आफ्नै सन्तानलाई त्यस्तो गर्ने। एउटा कुन चाहिँले हो यस्तो ऊहरू देखाएको थिएन, त्यो गरेको थिएन, आफ्नै आमाको चरित्र हत्या गर्ने, आफ्नै उसको त्यो गर्ने रे। जुन चाहिँ आमाले गरेको व्यवहार चाहिँ तिमीहरूले देख्दैन, तिमीहरूका जाँठा जाँठीहरूले चाहिँ तिमीहरूले चाहिँ आफ्नो त्यो छोरालाई गिराएको, छोरालाई पुरा त्यो टर्चर दिएको, दुनियाँ दिवाना गरेको चाहिँ तिमीहरूले त्यो चाहिँ देख्दैनौ, त्यो आमालाई मात्रै देख्छौ तिमीहरूले चाहिँ। लाज शरम लाग्दैन अलिकति? लाज लाग्नुपर्ने अलिकति। खालि आमा भनेको छ, आमा भनेको छ, आमाको सिम्प्याथी गेन गरेको छ, लुटेको छ, खाएको छ, साला लाज शरम छैन। छ त अनि बहिनीको नाम आयुष्मा हो, बहिनीको नाम आयुष्मा हो। त्यो मेरो अर्को फ्लाइ हाई आइडीमा गएर हेर्नु त सबै छ, फ्लाइ हाई अनि अर्को एलएक्सएक्स भन्ने आइडीमा त्यहाँ डिटेलै छ सबै कुराहरू। झुट बोलेर, झुटो खेती गरेर, त्यो भ्युवर्सहरूलाई डोमिनेट गरेर, धम्की दिएर अझ ब्ल्याकमेलिङ गर्ने रे, घरको छोरालाई, घरको सन्तानलाई ब्ल्याकमेलिङ गर्ने रे। ए मलाई यति पैसा दे, 3 महिनामा यति पैसा दिएनस् भने यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भनेर ब्ल्याकमेल गर्ने रे। होइन, हामीलाई त्यो उहाँले के गर्यो, उहाँ कतिजनासँग गयो, त्योसँग हामीलाई सरकार होइन कि उहाँको पनि लाइफ हुन्छ होइन, छोरी चेली हो भन्दैमा के पहिला पहिला चाहिँ सती जालिने चलन थियो, त्यो त्यस्तो होइन। हामी त्यो खालकोमा चाहिँ म चाहिँ चल्दैन होइन, म रेस्पेक्ट गर्छु त्यो कुरालाई होइन। आफ्नो खुसी हुन्छ, आफ्नो इच्छा हुन्छ, चाहना हुन्छ, त्यो पनि गर्नुपर्छ। तर त्यो गर्यो भन्दैमा, आफूले मोज मस्ती गर्यो, दुनियाँ दिवाना गर्यो भन्दैमा त त्यो के अरे फल्दै गरेको त्यो उसलाई त गर्नु भएन नि त। ओ भाइ ब्रोड बन्द गर त अरे, को हो यो एसपी मल्ल भन्ने? फेक हो कि रियल हो यो? माथि हो, माथि हो, बन्द गर्दैन म। किन ब्रोड बन्द गर्नु मैले? किन बन्द गर्नु मैले? बन्द गर्दैन मैले। तिमीहरूले मलाई बन्द गर भन्दै बन्द गर्ने मैले?
झ्यार झ्यार आयो ब्रोको मिट बस। म तिमीहरूलाई पुरालाई मैले मोड दिएर राख्छु, तिमीहरूले के गर्न सक्छ गर। हाँसो लाग्यो मलाई त कसम भनेको।
एसपी मल्लजी हजुर को हो ब्रदर?
होइन, उहाँ चाहिँ हाम्रो भेना हो, हाम्रो भेना हो, भाइरल भेना हो।
ए
उहाँ चाहिँ आउनु भएको छ, उहाँलाई चाहिँ त्यस्तो केही छैन उहाँले।
अनि ठिक छ। अनि मैले पनि सोधेँ हो त्यस्तो, मैले पनि त्यो त केही भने।
होइन, उहाँ चाहिँ पुरा परिवार चाहिँ पुरा फ्यामिली चाहिँ होइन पुरा मौन हुनुहुन्छ।
हजुर
हिजोको दिनमा चाहिँ पुरा फ्यामिली मिलेर त्यो बालुवामा सुद्धा पौडी खेल्न जानुभयो, दुनियाँ दिवाना गर्नुभयो। अहिले आएर चाहिँ उहाँले नाटक देखाउनुहुन्छ, एक शब्द बोल्नुहुन्न। आफ्नै घरको छोरालाई, आफ्नै घरको उसलाई चाहिँ उहाँले केस हाल्नुहुन्छ, मुद्दा हाल्नुहुन्छ, सामाजिक सञ्जालमा गएर धम्काउनुहुन्छ, म पोडकास्टमा गएर बोल्छु, म यो गरेर बोल्छु होइन, तँलाई मुद्दा हाल्छु, पैसा दिने भए दे भन्ने उहाँले धम्की दिनुहुन्छ। इभन त्यो बुढी भएको हजुरआमालाई पनि किडन्याप गरेर राखेको छ यिनीहरूले।
हजुर हजुर।
यस्तो छ यिनीहरूको। ब्रोलाई थाहा छैन होला त्यति चाहिँ, म चाहिँ डिटेल यो पहिला स्टार्टिङदेखि चाहिँ हेरेको हो, त्यही भएर मलाई डिटेलै थाहा छ कि यस्तो कुराहरूमा चाहिँ।
ए
यो कुरा फेरि मुखले भनेर मान्छेले बुझ्दैन ब्रो है, किनभने यो एकदम बाहिर देखिने बेलामा चाहिँ कस्तो छ भने, यहाँ बाहिर देखिने बेलामा चाहिँ अब कुनैले के कोही फ्यामिली मिटिङ हो आज, यस एक्ज्याक्टली फ्यामिली मिटिङ हो, तपाईँ पनि आउनु भए आउनु माथि।
हजुर। अनि यस्तो काम कुरोमा चाहिँ अब हेर्नु, जो जसलाई परेको छ तिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँलाई अब हेर्नु, मेन कुरो तपाईँलाई कसैले ब्ल्याकमेल गरेर तपाईँ त्यसको हाबीमा आएर केही अब उसले भने अब तपाईँलाई के माग गरेर त्यो पुरा गर्न जानुहुन्छ भने त्यसमा तपाईँ फस्नुहुन्छ। हेर्नु, त्यो तपाईँकै गल्ती हुन्छ। अब तपाईँले चाहिँ यति बुझ्नु पऱ्यो कि कसैले तपाईँलाई धम्की दिइरहेछ, केही त्यस्तो गरिरहेछ भने आफूले के गर्न सक्छ र अब यो गर्नलाई।
ब्रोको नेट स्लो छ, ब्रोको नेट स्लो छ। अझ हाम्रो को आउन बाँकी छ? हाम्रो रोजी, हाम्रो उसलाई लाइभ सेयर गराउनु पऱ्यो, के भन्छ अरे हाम्रो अर्को को बाँकी छ यहाँ? अर्को को छ फ्यामिली? अनु भण्डारी कता हुनुहुन्छ? अनु भण्डारी हुनुहुन्छ कतै? अनु भण्डारी र अनि हाम्रो अनिल रिजाललाई चाहिँ बोलाउनु पऱ्यो ल छिटोभन्दा छिटो। हाम्रो आज कसैलाई तानिँदैन, हाम्रो सबै फ्यामिली हुन्छ, म बस्छु, अरू हामीले बोलाउँदैन, कसैलाई पनि बोलाउँदैन, हामी उहाँहरूसँग कुरा हुन्छ। ल छिटो छिटो आउनु पऱ्यो है। अनिल रिजाल पनि आउनु पऱ्यो, अनिल रिजाललाई पनि लाइभ सेयर गरेर बोलाउनुहोस्। अनि हाम्रो अनु भण्डारीलाई पनि अब उहाँ युएसमा अब बिजी होला, बिहान बिहान उठ्नु भएको होला भर्खरै है, के गर्नु पऱ्यो ल छिटो छिटो आउनु पऱ्यो, छिटो छिटो आउनु पऱ्यो, छिटो छिटो आउनु पऱ्यो। यहाँ समय छैन, मिटिङ बसिहाल्नुपर्छ, टाइम पनि धेरै छैन, अहिले फेरि उहाँ पनवेल निकाल्नुपर्छ है। छिटो छिटो आउनु होला, सबैजनाले ट्याप ट्याप गरेर साथ दिनु होला र हाम्रो यो लाइभ चाहिँ युट्युबमा पनि चलाउनु होला है। हाम्रो लाइभ युट्युबमा धेरै चल्छ। त्यहाँ यस्तो एसपी महिलाको बुढी छोरी हो रे त आएछ हो, होइन उसकै हो। एसपी मल्ल यहीँ माथि हुनुहुन्छ त, यहीँ माथि हुनुहुन्छ त। यस्तो हो कि उहाँ कानुनको त्यो उसमा भएर चाहिँ बोल्नु मिल्दैन कि, उहाँ चाहिँ कानुनको त्यो उसमा भएर बोल्नु मिल्दैन उहाँ चाहिँ। अब एउटा रिजाल आउनु पर्यो अनि अनु भण्डारी आउनु पर्यो, त्यसपछि हाम्रो फ्यामिली पुरा प्याकअप हुन्छ, त्यसपछि हामी टक्क टक्क हातमा पपकर्न लिएर होइन आउनु भएको छ त, यता मामा माथि मामा सुरुमा आउनु भएको छ, सबैजना पपकर्न लिएर कुरा गर्नुपर्छ मजाले है। अरू मान्छेले कृपया रिक्वेस्ट नगरिदिनु होला, आज हाम्रो फ्यामिली सो हो, म कसैलाई माथि तान्दैन है, म कसैलाई माथि तान्दैन। हाम्रो अब चाहिँ आउन बाँकी भनेको अनिल रिजाल हो, अनि टाढा हुनुहुन्छ ल। उहाँहरू आउनु भएन भने उहाँहरूको चाहिँ भोलिदेखि चाहिँ गाह्रो पर्छ, आउनुपर्ने हुन्छ है, आउनुपर्ने हुन्छ। तपाईँहरू यत्रो सामाजिक सञ्जालमा तपाईँको आफ्नै परिवारको बदनाम दुनियाँ दिवाना भएको छ होइन, दुनियाँ दिवाना मान्छेले गरिराखेको छ। जेठो मामा चाहिँदैन अहिले, जेठो मामालाई अहिले यहाँ हामीले उ गर्नु हुँदैन, मिक्स गर्नु हुँदैन होइन, हामीले जेठो मामालाई अहिले मिक्स गर्नु हुँदैन। जेठो मामा पनि आउँछ अहिले। यहाँ हाम्रो चाहिँ खास अनु भण्डारी र हाम्रो अनिल रिजाल चाहिँ मैले हस्पिटलमा छु भन्ने भर्खरै मेसेज आएको छ। अब जेस उहाँको फुर्सद मिल्यो भने चाहिँ आउनुहुन्छ अरे। तर तपाईँहरूलाई चाहिँ अलिकति सरम लाग्नुपर्ने, अभिषेक खड्कालाई, अनिल खड्कालाई, अस्मीलाई होइन, अनि कुसुमलाई। अब यता हाम्रो मल्ल साहब त अब पीडित पीडितै हुनुभयो, उहाँलाई पनि अब जमानामा पैसा ठगेर दुनियाँ दिवाना गरेर 18-18 वर्षसम्म बसेर होइन मोज मस्ती गरेर उहाँलाई पनि उहाँको पनि धराप धेरै कुराहरू छ। अब इभन उहाँ पनि अहिले गभर्मेन्ट जब गर्नुहुन्छ होइन, उहाँको पनि अलिकति इज्जत छ। तर यस्तो यो थर्ड क्लास लेभलको उयोहरूको चाहिँ एमएको चाहिँ इज्जत हुँदो रहन्छ कि, इज्जत रहन्छ। अब त्यो इज्जत नभइसकेपछि उहाँले सोसियल मिडियामा जाने यस्तो गर्यो, कसको चाहिँ हुँदैन र कसको फ्यामिलीमा चाहिँ प्रब्लम हुँदैन ल भन्नु त, कसको चाहिँ खटपट हुँदैन? सानोतिनो खटपट त भइहाल्छ नि हो, त्यो नर्मल कुरा हो, त्यो नर्मल हो कि त्यो जसको जसमा पनि हुन्छ त्यो। अब इभन त्यो छुट्टिने पनि त्यो नर्मल हुन्छ। त्यो कसैले पनि आफ्नो छोराछोरीको चाहिँ ए कुरा काट्दै हिँड्छ र छोराछोरीको कुरा काट्ने मान्छे त कस्तो रिस उठ्छ त। हामीले इभन एउटा कुरा मैले एउटा इक्जाम्पल दिन्छु, जस्तै मेरो साथमा मेरो दिदीबहिनीहरू छ भने कसैले दिदीबहिनीलाई सुद्धा कसैले नराम्रो भन्छ भने मेरो चित्त दुख्छ, म उनीहरूसँग गएर फाइट गर्छु कि, थाहा छ नि। इभन हामीले यो सोसियल मिडियाका ट्याप ट्याप गर न हो, ट्याप ट्याप गर, ट्याप ट्याप गर त। हाम्रो यो सोसियल मिडियाका दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँले भाइ भन्नुहुन्छ, दाइ भन्नुहुन्छ, आमाहरू भन्नुहुन्छ, तर त्यो आफ्नो जन्म दिएको भन्दा आमाले पनि बढी भन्दा रेस्पेक्ट गर्नुभएको छ। किन बोल्नु भएको छ? एउटा मायाले, रेस्पेक्टले के होइन। अरूको फेक आइडी बनाएर अर्काको लाइफ बारेमा के सुनिरहे अरे? तँलाई चाहिँ के, तेरो चाहिँ के टाउको दुख्यो त बन्ताको चाहिँ, तेरो चाहिँ के खुद्ली भयो? तँ चाहिँ यहाँ अर्काको लाइफमा आएर चाहिँ किन कमेन्ट गरेको ल भन त? त्यसलाई म्युट नगर न, म्युट नगर न, कति छिटो म्युट गरेको, म्युट नगर न यार, त्यसलाई म्युट गर्ने होइन के, अनम्युट गर त्यसलाई, अनम्युट गर, लेख्न देऊ। म्युट गर्नु हुँदैन कि यहाँ कसैले पनि म्युट नगर, म जवाब दिएर म त्यो गर्छु। को फेरि यो मोहन भन्ने चाहिँ